हामीमध्ये धेरैले यो सुनेकै कुरा हो कि आकाशबाट माछा, गङ्गटा वा यस्तै जीवहरू खसेको। तर धेरैमध्ये हामी अलमलमा पनि छौँ कि यो सत्य हो कि झुट हो। हामीमध्ये धेरैले थुप्रै अड्कलहरू लगाउने पनि गरेका छौँ। यस्तो कुराहरू इन्टरनेटमा भाइरल भइरहेकै हुन्छन्। आउनुहोस् आज यसको सत्यको बारेमा कुरा गरौँ। पहिलो प्रश्न, यो सत्य हो कि होइन? यो एकदम सत्य कुरा रहेको छ। आखिर यो किन हुन्छ त? यसको उत्तर रहेको छ तुफानले गर्दा। जब तुफान समुद्रमा प्रवेश गर्दछ, समुद्रमा रहेको हल्का वस्तु जस्तै माछा, किरा वा अन्य यस्तै जीवहरूलाई यसको घुम्ने चक्रको शक्तिले गर्दा आकाशतिर तान्दछ। यो तुफान भइरहेको बेला आकाशमा रहेको हावाहरूको गति एकदम छिटो हुने गर्दछ। त्यसैले यिनीहरू माथि आकाशमा पुगे पनि यिनीहरू भुइँमा भने खस्दैन। जबसम्म तुफान आफ्नो चक्रमा घुमि नै राख्दछ तबसम्म हावाहरू एकदम वेगले कुद्ने गर्दछ, जसको कारण यो माछाहरू भुइँमा नखसी आकाशमै घुमि नै रहन्छन्। जब तुफान यी माछाहरू भएको हावाबाट एकदम टाढा पुग्दछ तब यिनीहरू आफ्नो वेटले गर्दा तल जमिनमा झर्ने गर्दछ, जसलाई हामी आकाशबाट माछाहरू झरेको भनी भन्ने गर्दछौँ। अहिलेसम्म आकाशबाट माछा, गङ्गटा, किराहरू र सर्प समेत खसेको पाइने गर्दछ। वैज्ञानिकहरूले भन्दछन् कि वर्षमा 40 पटकभन्दा बढी यस्तो चिजहरू देख्न सकिन्छ। यसमा समुद्रको छेउछाउमा धेरै टोर्नेडोहरू आउँदाखेरि यस्तो दृश्य देख्न सकिन्छ। त्यसैले नेपालमा लगभग यो देख्न मुस्किल पर्ने गर्दछ। आजको यो आकाशबाट माछाहरू खस्नेको सत्यको बारेमा भिडियो तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको धारणा कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुनेछ। त्यस्तै यस्तै रोचक र अनौठो कुराहरूको लागि नयाँ कुरा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।